ल भ्यू टावर हेर्नलाई हामी जाँदैछौँ। हाम्रो साथमा हाम्रो अनुभवी मामाश्री हुनुहुन्छ। आम्बो, यो त अति रहेछ त मामा।
त्यही भएर त फर्क्यो भन्नु।
आमामामा,
चीटिंग करता है तू।
फर्केको।
मामालाई, मामा यो कुन ठाउँमा ल्याउनु भयो? दामी पनि रहेछ तर खतरा रहेछ उकालो त।
अब यहाँबाट
पुरै देख्छ अरे कि?
काठमाडौँको
अनि यो एरियाहरू चाहिँ सबै काठमाडौँ एरिया हामी देख्छौँ। अहिले चाहिँ अलिकति ब्लर टाइपको भइरहेको छ, तर मैले चाहिँ राम्रोसँग देखिरहेको छु। अनि
चाहिँ हामी छुट्दाखेरि चापागाउँ दोबाटोबाट हुँदै बाटो टिका भैरव हुँदै आउनुपर्छ। टिका भैरवबाट डाँडातिर आउँदाखेरि लगभग 7 किलोमिटर माथि मा चाहिँ तिनपाने हुन्छ। त्यो जुन तिनपानेबाट मूल बाटोबाट छुटिएर सिमन्ज्याङ भन्ने यो ठाउँ हो। त्यसमा आउँदाखेरि लगभग तिनपानेदेखि लगभग 4 किलोमिटरको उचाइमा रहेको छ। चाहिँ तपाईँहरू सजिलै आउन सक्नुहुन्छ भट्टे डाँडा अथवा फर्किँदाखेरि त्यही सोधै आउँछ अरे क्या।
गुफातिर पनि त्यस्तो चक्कर्दै जाने, फर्किँदा हेर्दै आउने। को को आयो तपाईँ स्कुटीमा?
कति टाढा रहेछ।
ए हिँड्नु न हिँड्नु, हामी पनि पुगेर आउँछ। ऊ त्यता डाँडा ऊ
एक्लै भयो, डर लाग्यो। माथिको डाँडामा रहेछ।
ल ल हिँड्नु हिँड्नु, हामी पुगेर सबै देख्छ अरे काठमाडौँमा सबै।
हामी छुट्यौँ नि फेरि। तपाईँको पो स्कुटी छ त।
होइन यहाँ चाहिँ
ल
यो ऐँसेलुको यो डुटो हुन्छ नि, यहाँ देख्दाखेरि एकदम विशेष ठाउँ।
वाउ, यो हाइकिङ हाम्रो भाइहरूसँग हाइकिङ माथि हेर्छु है, यहाँबाट आउँछु त्यहाँ माथि भ्यू टावर त्यहाँ रहेछ।
ऐसेलीको पात। आम्बो, यो त अति
चीटिंग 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 करता है तू।
रहेछ त मामा।
त्यही भएर त फर्क्यो भन्नु, हेरेर फर्केको।
आमामामा, मामालाई, मामा यो कुन ठाउँमा ल्याउनु भयो?
वाह,
दामी पनि रहेछ तर खतरा रहेछ उकालो त।
अब यहाँबाट गरेर काठमाडौँको चाहिँ वीरगन्ज काठमाडौँको चाहिँ दृश्य टोटल्ली
पुरै देख्छ अरे कि? वीरगन्ज देख्छ अरे, वीरगन्जतिर देख्छ अरे।
देख्छ?
देख्नु।
त्यही भएर त हेर्न आएको म, अनि एक्लै भयो।
अब यो डाँडामा आउँदाखेरि यसलाई चाहिँ मिस नगरौँ भन्ने यो चाहिँ एउटा
ए
मिसन चाहिँ कम्प्लिट गरिँदैछ।
देख्छ र त्यहाँबाट?
हो, वीरगन्ज देखिन्छ अरे यार यहाँबाट।
देख्छ अरे के? देख्छ अरे, त्यही भएर त अनि आएको क्या।
हो र, म त होइन अलिकति मात्र होला भनेर डर लागिरह्यो भने यति उकालो रहेछ।
आजको हाइकिङ चाहिँ होइन, आजको यो
हाम्रो मामाश्री हुनुहुन्छ, हामीलाई गाइड गर्दै हुनुहुन्छ। अनि तर हाम्रो मामा पनि स्थानीय त हुनुहुन्न, तर पनि उहाँले
जानकार भएको कारणले गर्दा चाहिँ अब यहाँ यो देखिएको रुखपातहरू के भन्छ भने
के भन्छ मामा
चिन्दैन।
चिन्दैन होइन, कतिपय कटुसको बोट छ यहाँनिर है।
कहाँ छ कटुसको?
यो कटुसको बोट हो,
हो,
यो?
यो यो यो
कसले भने?
यो होइन,
दुई
अच्छा, हमको सिखा रिया है।
खाले हुन्छ, यो खाले कटुस हो, कालीको कटुस र औलको कटुस हुन्छ।
यो काफलको बोट हो भाइ।
काफल बोट होइन यो, ऊ काफल यो होइन नि त, काँडा काँडा भएको क्या, काँडा काँडा भएको यो
कुन देखाउनु तपाईँले? काँडा भएको कटुस हो। यो कटुस होइन क्या, हो र?
हो लेखाली कटुस अनि
अब पत्याउने कि नपत्याउने के हो के हो
यो चाहिँ लाली गुराँसमा पनि यो अर्कै प्रकारको लाली, यो ऐसेलु
मामा? यो के हो यो? यो चाहिँ लाली गुराँसको हो। ल यो चाहिँ पत्यायो है मामा।
त्यो चाहिँ लाली गुराँस।
यो चाहिँ काली, यो कालीझार भन्छ,
कालीझार, कालीझार।
यो चाहिँ लाली गुराँस।
कालीझार भन्छ। यो चाहिँ घाउमा पनि केही चोटपटक लाग्यो भने यसले चाहिँ यो
कुन चाहिँ? यो गनाउने झार? ए अँ, मनमारा भन्छ कि
यसले चाहिँ टिन्चर आयोडिनको काम गर्छ हुन्छ।
ए
हो, निचोर लाग्यो भने निको हुने।
त्यो निचोरेर लगायो भने
माथि पो रहेछ नि त हौ, तलबाट यहाँसम्म आउँदो रहेछ त्यो बाटो क्या। ए यसको यसरी गाडी यहाँसम्म आउँदा पनि हुने।
त्यही बाटो यहीँ आउनु नजिक त है।
आउँदैन
अघि तपाईँ कतिसम्म आइपुग्यो आगेर?
यहाँ तलतिर केही तल त्यहाँदेखि यो जुन त्यो प्लेन देखिने त्यो टावर चाहिँ
लाली गुराँस फुलेको बेला आउनु पर्ने रहेछ।
ए
र राडर यहाँबाट मजाले देखिँदो रहेछ हौ पारिपट्टि राडर हो र।
त्यहाँ गएर आयो भने त हामी
जान दिँदैन भने होइन?
तल।
तलै।
अब अघि खाएको चाहिँ त्यो
त्यहाँबाट
यसले यो विमानस्थलहरू सबैलाई उता के
सबैलाई यसले नै लिड गर्ने, काठमाडौँमा आउने र काठमाडौँ
लिड गर्छ है।
पहिला चाहिँ यसले नै हो रे, अहिले त
छोड्ने सबै अहिले पनि यसले नै गर्छ, लिड गर्छ यसले।
हो, पहिला चाहिँ हो।
कसले मलाई फोन गर्यो होला?
दिने बहिनी आउनु पायो थन्क्यो।
मामालाई पनि लिएर आयो यार, यो सुदीपले गर्दाखेरि हो।
ल के हो
हो त नि, कुनै गुनासो छ कि छैन मामा सुदीप?
गुनासो एकदम छँदै छैन। यो आजको
कस्तो खुसी भएर बेला नि
डाँडाको प्रार्थनाले सँगसँगै यहाँ चाहिँ अब काठमाडौँदेखि वीरगन्जसम्मको परिदृश्य चाहिँ हेर्न लागिरहेको छौँ।
टिकट सिस्टम हो क्या?
केही छैन
मामा फेरि लोकेसन अहिले एकछिन माथि गएर यहाँको एक्ज्याक्ट लोकेसन भनिदिनु अरूले। ल ल लु
भोलि होइन, ओपन गेट अरू अरू छ नि त,
यहाँबाट जानु मिल्छ,
मिल्दो रहेछ, यहाँ जानु मिल्ने रहेछ। हामी यहाँबाट जाँदैछौँ,
बन्द रहेछ है।
यो चाहिँ के हो, यो बिजुलीको
बिजुली होइन, ट्विन टावरको लागि हो।
टावरको लागि
ल सबै व्यवस्थित रहेछ, टोइलेटहरूदेखि लिएर।
टोइलेटदेखि लिएर अब हामी चाहिँ भ्युटारको
सुदीप
ए हिँड्नै नसक्ने।
एकछिन मामा, यो ठाउँ चाहिँ कसरी आउँदाखेरि चाहिँ सहज होला?
साँच्चै यो काठमाडौँदेखि लगभग 25देखि 30 किलोमिटर बिचमा पर्छ। यो चाहिँ भट्टे डाँडा पारिपट्टि, यो चाहिँ सिम भन्ज्याङको चाहिँ भन्ज्याङ भन्छ। यो चाहिँ अब टिका भैरवदेखि हुँदै काठमाडौँदेखि चाहिँ चापागाउँ दोबाटो हुँदै चाहिँ सानो गाउँ हुँदै चट्ट आउनुपर्छ। अनि टिका भैरवबाट यो चाहिँ हेटौँडा जाने बाटोदेखि ठ्याक्कै तिनपाने भन्ने ठाउँमा स्थानमा आएपछि 3 किलोमिटर जस्तो मासतिर डाँडामा आएपछि चाहिँ यो भ्यू टावरमा पुगिन्छ।
अब ट्विन टावर हेर्न साथी
यो चाहिँ लगभग काठमाडौँको केही अंशहरू देखिन्छ जस्तो यसरी देखिराखेको छौँ। चाहिँ वीरगन्जसम्म पनि देख्छ भन्छ, तर अलिकति यो वेदर सफा नभएको कारणले गर्दाखेरि अहिले यहाँसम्म मात्रै आइएको छ। यो सबैभन्दा अग्लो डाँडा र त्यो पनि भट्टे डाँडाको चाहिँ प्लेनको चाहिँ राडर हो त्यो देखिएको जुन
यो अहिलेसम्म यो राडरले नै कन्ट्रोल गरिरहेको होला त हाम्रो त्रिभुवन विमानस्थल,
कन्ट्रोल गरिरहेको छ। त्रिभुवन विमानस्थललाई चाहिँ यहाँबाट चाहिँ यो टावरले चाहिँ कनेक्सन दिन्छ।
के हो, हामी त टर्नै।
हो र?
हामी चाहिँ यो बाटो हुँदै सर्टसँगले त्यहाँदेखि आइन्छ, देखिरहेको बाटोहरू हामी त्यही बाटो आइएको हो।
अनि कहिले?
ए
यो चाहिँ लगभग यो चाहिँ 1500 मिटरको उचाइमा रहेको छ।
अब
1500 मिटरको उचाइमा छ। अहिले
यहाँ देखिरहेको यो डाँडाहरू चाहिँ यो के गाउँ पर्ला?
यो चाहिँ ललितपुर जिल्ला नै पर्छ।
ए
यो चाहिँ ठिङ्गन भन्छ। यो ठिङ्गन हुँदै यो चाहिँ हेटौँडा हुँदै हेटौँडाको बाटोहरू हो।
ए यहाँ भनेपछि यो यहाँ तल चाहिँ जाने हेटौँडालाई छुन्छ यो बाटोले।
हेटौँडाले छुन्छ। काठमाडौँ टु हेटौँडाको लागि भन्ने एउटा बाटो पनि हो, देखिएको पारिपट्टिको भ्यू चाहिँ।
ए यदि आउनु पर्यो भने चाहिँ कसरी आउँदाखेरि चाहिँ सहज होला यस ठाउँमा?
यो चाहिँ काठमाडौँबाट चाहिँ हामी छुट्दाखेरि चापागाउँ दोबाटोबाट हुँदै बाटो टिका भैरव हुँदै आउनुपर्छ। टिका भैरवबाट डाँडातिर आउँदाखेरि लगभग 7 किलोमिटर माथि मा चाहिँ तिनपाने हुन्छ। त्यो जुन तिनपानेबाट मूल बाटोबाट छुटिएर सिमन्ज्याङ भन्ने यो ठाउँ हो। त्यसमा आउँदाखेरि लगभग तिनपानेदेखि लगभग 4 किलोमिटरको उचाइमा रहेको छ। चाहिँ तपाईँहरू सजिलै आउन सक्नुहुन्छ भट्टे डाँडा अथवा तिनपाने भन्ज्याङ भनेर। यस्तै छ।
ल धन्यवाद मामालाई।